नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। जहाँ जुन विषय महत्त्वपूर्ण हुन्छ त्यो ठाउँमा अक्सर पुग्ने गर्छ डिआर सुमन। म यति बेला पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा छु। स्थानीय निकायको स्थानीय सरकारको कार्यालय नजिकै छ दुर्गाफाँटमा, यानि कि फर्केर हेर्दै गर्दा पुरानो कार्यालय यसको नजिकै अगाडि देख्ने रातो बिल्डिङ थियो। तर यसै ठाउँमा यति धेरै गाँजा छ। यहाँ यो गाँजा यहाँबाट सुरु भएर अगाडिसम्म नै सुरु छ। तर यति धेरै गाँजा हुँदै गर्दा यसैबाट यहाँका स्थानीय सरकार प्रमुखहरू, सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू र सरकारवाला सबै अधिकारीहरू हिँडेको देखिन्थ्यो, पत्रकारहरू हिँडेको देखिन्थ्यो। तर यति धेरै गाँजा यहाँ हुँदै गर्दा आजसम्म कसैको ध्यान किन पुगेन? आज केही समय पहिला मसँग प्रहरी चौकी खिदिमका असै राजेश कुर्मीले त्यहाँको विषय उठाउन जानु पर्यो भनेर मलाई जानकारी गराउनु भयो र एकाएक हामीहरू यहाँ तल आयौँ। उहाँसँगै राजेश कुर्मी प्रहरी असै र गौरव दलामी प्रहरी जवान यहाँ अहिले गाँजा काट्नमा व्यस्त हुनुहुन्छ र मसँगै पत्रकार प्रकाश प्युठानी, पत्रकार भीम विक दुवैजना यहाँ पुग्नु भएको छ र हामीले लगातार रूपमा यो रिपोर्ट उठाउँछौँ। वास्तवमा लागु औषध र वास्तवमा राज्यले प्रतिबन्धित गरिसकेका जुन चिजहरू छन् त्यसको चाहिँ प्रोत्साहन र दुरुत्साहनको लागि सम्बन्धित निकायको ध्यान बेलैमा नपुग्दै गर्दा वास्तविक रूपमा समाजमा अपराध बढेको छ। अपराधको कारण नभेटाई अपराधीलाई मात्रै पक्रिने संस्कारको अन्त्य हुनका लागि वास्तवमै जोखिमपूर्ण र अति संवेदनशील विषयवस्तुमा समयमै निगरानी गर्न जरुरी छ। लगातार रिपोर्टमा आउनेछु र
यो त पहिला तपाईँको ऊ हुन्थ्यो के,
तपाईँसँग पनि कुनै जिज्ञासा छ अथवा तपाईँको ठाउँमा पनि यस्ता अवैध चिजहरू छन् भनेर हामीलाई जानकारी गराउनुहोस्।
कपडा पनि हुन्छ अरे यसबाट। यो त कति प्रशोधन, धेरै चिज, धेरै पटक प्रशोधन हुन्छ त्यो।
रिपोर्ट, जानकारी, सत्य तथ्य सबैसम्म पुर्याउने हाम्रो क्रम जारी रहनेछ। क्यामेरामा प्रकाश प्युठानी, सुमन, Arghakhanchi.com, Durgaphat, Arghakhanchi. नमस्ते।